साथीहरू ल हेर्नुहोस् है यो लुम्बिनीको चाहिँ दृश्य। ल हेर्नुहोस् त यो मन्दिरहरू, यतापट्टि चाहिँ यो सब मन्दिर एरिया छ। ल म चाहिँ यसो हजुरहरूलाई चाहिँ यसो म देखाउँदैछु। ल हेर्नु यहाँ यस्तो खालको दृश्य छ। ल हेर्नु त, म चाहिँ हजुरहरूलाई यसो देखाउँदैछु। आज यो लुम्बिनी भ्रमण थियो हाम्रो चाहिँ साथीहरू। ल हेर्नु, ढाक्क लाएर यसरी चाहिँ लुम्बिनीको यो अब कुन कुन देशको मन्दिर हो भन्ने कुरो त थाहा भएन साथीहरू, तर सबै चाहिँ म यहाँबाट देखाउन चाहिँ अलिक असमर्थ भएँ साथीहरू। ल यसरी चाहिँ यतातिर यस्तो बन्दैछ। अब यो चाहिँ के हो, अब यो अब यता चाहिँ यसरी बन्दैछ साथीहरू, त्यतापट्टि त्यस्तो छ। ल हेर्नु त, ल यो सब दृश्य चाहिँ। हेलो साथीहरू, नमस्ते, good morning, welcome back to our YouTube channel Prakash Asha KC. साथीहरू आज चाहिँ हामी अलि यसो गर्छौँ अनि हामी चाहिँ आज यो लुम्बिनी क्षेत्रमा चाहिँ हामी घुम्न आएछौँ साथीहरू।
हामी आज
ल हेर्नुहोस्, हजुरहरूले चाहिँ यसो हेर्न सक्नुहुन्छ। यो यस्तो खालको चाहिँ यो भिडियो खिच्ने, यो फोटो खिच्नको लागि चाहिँ यस्तो खालको लुम्बिनी भनेर यसरी चाहिँ लेखेको छ। ल बुढीको चाहिँ फोटो पनि हानिदिन्छु मैले। ल हेर्नु साथीहरू, यस्तो छ लुम्बिनी, उतापट्टि पनि लुम्बिनी, लुम्बिनी यस्तै छ साथीहरू।
त्यहाँ के डुङ्गा हुन्छ कि
यता त्यहाँ डुङ्गा चाहिँ गर्ने होला नि। ल यताबाट हेरौँ न यसो। ल यहाँ चाहिँ डुङ्गा चल्ने होला नि त। ल हेर्नुहोस् त, यस्तो छ है, सरर यस्तो छ हो त बुढी। ल हेर यहाँ, ल यता हेर त।
दामी छ।
ल ल हेर्नु साथीहरू, मेरो बुढीलाई चाहिँ यस्तो छ है पारा, यस्तै छ पारा चाहिँ।
पारा पारा
अब हामी यता जान्छौँ, यहाँ फोटो खिच्ने हो लुम्बिनी लेखेमा लुम्बिनीमा चाहिँ। ल ठिक छ। ल हेलो बुढी, के छ हजुर?
के छ हजुर? ठिकै छ हजुर। आज लुम्बिनीतिर घुमघाम नपत्याउने गरी बुढोले यहाँ झरेर गएको मान्छेले यहाँ कहाँ ल्याउनु कहाँ
ल यहाँ चाहिँ आज हामी घुमघाम गर्दै अब कहाँ आइयो आइयो न,
भनेको त है त लुम्बिनी
कहाँ आइछ भन्दा भन्दै लुम्बिनीतिर पो आइएछ न। ल हेर्नुहोस् साथीहरू, अब यसो हेर्दैछौँ।
आइएछ भने
अब हामी चाहिँ यसो भिडियो चाहिँ बनाउँछौँ साथीहरू, कता कता हुन्छ है त। ल हेर्नुहोस्, घुम्नु परेन साथीहरू,
साह्रो पऱ्यो।
अब घुम्नु पर्यो नि त अब। ल हेर्नुहोस् यहाँ, ल यस्तै छ है सबैजनाको चाहिँ घुम्न आउनु भएको छ। यता पछाडि पनि एकदम भिडभाड छ साथीहरू, भिडभाड हुँदैछ, अहिले छिटै छ नि त। यहाँ त
टिकट काउन्टर छ यहाँ।
के गर्ने, टिकट काउन्टर हो, टिकट काउन्टर रहेछ नि त्यतातिर चाहिँ। ल हेर्नुहोस् त, ल हेर्नु साथीहरू, यतातिर चाहिँ यो मायादेवी मन्दिर। ल हेर्नु त, यस्तो दामी छ मायादेवी मन्दिर चाहिँ। ल हेर्नु साथीहरू, यतापट्टि चाहिँ यस्तो छ है साथीहरू। ल हजुरहरूले हेर्न सक्नुहुन्छ, मेरो बुढी खुसी भएर। ल हेर्नुहोस् त साथीहरू,
यति धन्यवाद।
यति खुसी मेरो बुढी, यस्तो छ कि साथीहरू। कताबाट घुम्ने हो त, यताबाट उता गएर जाने हो कि कसो हो, त्यता घुमेर यता आउने हो कि? ल हेर्नु साथीहरू, पुरा आँपको बगैँचा यस्तो राम्रो छ। आउनुहोस् है हजुरहरू पनि लुम्बिनी घुम्न है त साथीहरू। ल यस्तै छ है लुम्बिनी
लुम्बिनी महादेव मन्दिर त
मायादेवी मन्दिर चाहिँ नै हुन् के अरे, यही हो मायादेवी मन्दिर। ल हेर्नु साथीहरू, अब हामी चाहिँ अब आज टक्कसँग चाहिँ घुम्न भनेर आइयो, यसो घुमिँदैछ। अब यसो घुम्न पर्यो होइन बुढी,
पऱ्यो पऱ्यो, घुम्न त पऱ्यो।
मजाले चाहिँ घुम्न पर्यो। ल है साथीहरू, हजुरहरू पनि आउनुपर्छ है लुम्बिनी। हजुर
कसरी र चना चटपटे
यस्तै छ है साथीहरू। ल उहाँ हाम्रो भाइले चना चटपट चाहिँ लिएर आउनु भएको छ, उहाँ भाइले सेवा गर्नुहुँदो रहेछ। अनि यस्तै छ है लुम्बिनीमा। लुम्बिनीमा चाहिँ यस्तै छ है साथीहरू। अब यतातिर के छ ल हेर्नुहोस् त। ल यसरी चाहिँ देखाउनु पर्छ है त हजुर। ल हेर्नु साथीहरू, यतातिर चाहिँ ध्यान गर्दै हुनुहुन्छ हाम्रा चाहिँ
सबैजना चाहिँ यसरी ध्यान बस्नु भएको छ। यो चाहिँ यो ध्यान गर्ने ठाउँ है त।
पर्यटक अनि तीर्थालुहरू। यसरी चाहिँ मजाले भक्तजनहरूले चाहिँ
ल हेर्नुहोस्, यतातिर चाहिँ यस्तो छ। ल हेर्नु त, मायादेवीको मन्दिर यतापट्टिबाट यस्तो देखिरहेछ।
ध्यान गर्दै हुनुहुन्छ साथीहरू। ल यतातिर मायादेवी मन्दिर मैले देखाइरहेको छु, चारैतिरबाट चाहिँ मैले मायादेवी मन्दिरलाई चाहिँ म देखाइरहेको छु है साथीहरू।
ल हेर्नु त,
ल हेर्दै जानुहोला है त, कस्तो लाग्छ हजुरहरूलाई, हेर्दै जानुहोला। यसरी चाहिँ मजाले आफ्नो आफ्नो ग्रुपमा चाहिँ आउँदो रहेछन् सबैजना चाहिँ ग्रुपमा आएर। ल हेर्नु, यता पोखरी छ, यो चाहिँ मायादेवीले नुहाउने पोखरी होला है साथीहरू।
यो चाहिँ मायादेवीको पोखरी। ल हेर्नु त,
यस्तो रहेछ है त साथीहरू। ल हेर्दै जानुहोला, म चाहिँ यसरी देखाउँदैछु।
ल हेर्नुहोस्।
यतापट्टि चाहिँ मायादेवी मन्दिर छ भने यतातिर चाहिँ यो पोखरी छ। यहाँ यस्तो राम्रो पोखरी छ कि साथीहरू। ल हेर्नु, सबैजना चाहिँ आउनु भएको छ है, आउनु भएको रहेछ साथीहरू। ल हेर्नुहोस्, यता यस्तो छ। अनि यो चाहिँ मैले यसरी देखाइरहेको छु है त साथीहरूलाई। ल हेर्दै गर्नुहोला। यतापट्टि चाहिँ यो पिपलको रुख छ है, त्यतापट्टि चाहिँ
अच्छा,
गौतम बुद्ध चाहिँ जन्मदाखेरि चाहिँ मायादेवीले समाएको पिपलको रुखको हाँगा भन्छन् साथीहरू, त्यस्तो छ है त। ल म चाहिँ यतातिर पनि सबै यसो देखाउँदै देखाउँदै जाँदैछु।
ल हेर्नुहोस्,
ल हेर्नु साथीहरू, ल मजाले चाहिँ तीर्थ घुम्न पर्छ हो साथीहरू। ल हेर्नुहोस् है त, खान यस्तो छ साथीहरू। ल हेर्नु त, यहाँ यस्तै छ, मजाले यसरी ध्यान गर्नुभएको छ। यतापट्टि चाहिँ ध्यान गर्नलाई ठाउँ रहेछ है त साथीहरू। ल हेर्नुहोस्, यो पिपलको रुख अझै पनि छ है, गौतम बुद्ध चाहिँ जन्मेको पिपलको रुख यस्तो रहेछ है साथीहरू। ल हेर्दै जानुहोला हजुरहरूले। हो यो पिपलको रुखमा चाहिँ यहाँ चाहिँ जन्मनु भएको हो भन्ने कुरो चाहिँ छ है साथीहरू। यसरी पूजा गर्दै हुनुहुन्छ उहाँहरूले। ल हेर्नु त, यहाँ यस्तो छ हौ साथीहरू। ल हेर्दै जानुहोला हजुरहरूले। म चाहिँ टक्कसँग हजुरहरूलाई चाहिँ म देखाउँदै जाँदैछु है त। ल टाढा टाढाबाट पनि आउनु होला है लुम्बिनी घुम्नलाई सबैजना। यति राम्रो छ है साथीहरू, राम्रो छ। अझै बनाउँदैछन्, मर्मत सम्भार पनि हुँदैछ भने नयाँ संरचनाहरू पनि बन्दैछन्। यस्तै छ। म चाहिँ आज मजाले हजुरहरूलाई चाहिँ यस्तै गरेर चाहिँ म देखाउँदै जानेछु है त। हजुरहरूले चाहिँ हेर्दै जानुहोला पनि भन्न चाहे। यसमा चाहिँ यो हिँड्न नसक्नेहरूलाई यो व्हिल चेयरको व्यवस्था पनि रहेछ है साथीहरू। हेर्दै जानुहोला। यता बस्छन् बुढी चाहिँ यहाँ बसेर टक्क ध्यान गरेर चाहिँ ध्यान सकिन्ला, ध्यान गरेर चाहिँ सके जस्तो छ।
हजुरको ध्यान सकियो, ध्यान सकियो, अब जाऊँ, अब जाउँ त त्यसो।
यस्तै छ यी साथीहरू।
ठिकै छ, यस्तो छ है साथीहरू। यो दृश्य चाहिँ यस्तो छ। यतापट्टिको दृश्य पनि म यो लुम्बिनीको यताको दृश्य पनि यसो म देखाउँदैछु है साथीहरू। ल ल हेर्नुहोस्, यहाँ
यस्तै छ। अब ल जा,
यहाँ धेरै जान छ है साथीहरू। ल हेर्दै गर्नु।
ल है त साथीहरू, यो चाहिँ अशोक स्तम्भ। यसमा चाहिँ यसरी फुल चढाउने, यता चन्दा दान पेटिका चाहिँ यता छ।
साथीहरू। ल यस्तो छ है, दान पेटिका यता छ, अब यतापट्टि चाहिँ यस्तो छ है त।
दानपेटी चढाउनु कसले?
ल म चाहिँ यसो देखाउँदैछु हजुरहरूलाई। ठिक छ ठिक छ। बुद्ध भगवान्लाई चाहिँ यहाँ ल खानपिन यहाँ भात सबै खाना चाहिँ यसरी चढाउने यस्तो छ। ल जाउँ, यस्तो छ। ल साथीहरू अब यसो हेर्दै गर्नु होला हजुरहरूले। ल उहाँहरू भित्र जाने। ल
घाँस काट्ने मेसिन रहेछ नि त। मैले ओडामा ल्याएको होला नि त त्यो
उनीहरूले विशेष पूजा गरे नि त।
साडी लगाइदिने रहेछ साडी।
बल्ल मायादेवी मन्दिर सकियो। अब चाहिँ हामीहरू अब कता कताको कुन कुन मन्दिर हेर्न छ, धेरै छन् हेर्नलाई। आज बुढीलाई दह्रो घुमाइ गर्नु पर्छ जस्तो छ।
मोमज्योति घर।
अब चाहिँ मायादेवी मन्दिरबाट हामी अब बाहिर निस्कँदैछौँ साथीहरू। अब चाहिँ हाम्रो यो मन्दिरको चेकपोस्टबाट चाहिँ अब बाहिर जाने काम हुँदैछ है साथीहरू। हेलो ल साथीहरू, ल है यहाँ हेर्नु त बुद्धले चाहिँ यो बुद्धले कसलाई गाली गर्दै हुनुहुन्छ यहाँ। ल हेर्नुहोस् यहाँ कतै राम्रो छ। ल हेर्नु त, ल ल ल ल ल सबैजना सेरेर हेरिदिनुहोस्। ल यस्तो छ है, यस्तो छ। ल हेर्नु यहाँ बुद्धम बुद्धम शरणम गच्छामि। ल हेर्नु साथीहरू, ल यहाँ आऊ त। अब यता यसो दुई चार शब्द जाओस् मेरो बुढीको चाहिँ।
ल हामी यहाँ बुद्धको शरणमा आएका छौँ। हामीलाई सुख शान्ति समृद्धि होस्,
हजुर ल उता उहाँले हो कि फोटो खिच्ने कि कसले हो? ल
हाम्रो उन्नति प्रगति होस्, सोचे आँटेका काम पुरा हुन्। भगवान्
उत्तर उत्तर प्रगतिको कामना।
बुद्धको शरणमा आएर सुख शान्ति यो मन शान्ति गराइदिनु होला,
ल हेर्नुहोस् यहाँ सबै त ल स्थिर स्थिर देशमा चाहिँ स्थिरता आओस्, शान्ति मिलोस्।
स्थिर गराइदिनु होला, अस्थिर नगराइदिनु होला।
जसरी चाहिँ शान्ति क्षेत्र चाहिँ घोषणा गर्नुभएको थियो हाम्रो बुद्धजीले, त्यस्तै गरेर चाहिँ हाम्रो नेपाल चाहिँ शान्ति रहोस्, अस्थिरता नहोस्, देशमा चाहिँ राम्रो किसिमको माहौल मिलोस्, गरिखाने वातावरण सबै नेपालीलाई मिलोस्। कहिले पनि विदेशमा गएर दुःख पाउन नपरोस् जनताले। म त धेरै वर्ष बसेँ विदेशमा, विदेशमा धेरै बसेँ नै दुःख चाहिँ पाइनँ है साथीहरू।
मजाले चाहिँ सुखै पाएर आइयो।
सुक्खै भएर बुट्टा टिपेर आउनुभएको हजुर त।
त्यो गर्दाखेरि होइन, मान्छेले कति दुःख पाएछन्, बिरामी भएछन्, कस्तो कस्तो अवस्था चाहिँ छ, चोटपटक लाग्छ मान्छेलाई, त्यस्तो हो नि त। त्यो भन्न खोजेको। काम त गर्नुपर्छ नि, काम नगरिकन त कहाँ हुन्छ, काम गर्नुपर्छ त्यो हो। र देशमा चाहिँ गरिखाने वातावरण मिलोस्। ल हाम्रो गौतम बुद्धको आशीर्वादले चाहिँ सबैलाई शान्ति मिलोस् है त भन्दै साथीहरू, ल यस्तो छ यतापट्टिको दृश्य पनि म देखाउँछु। राम्रो रहेछ, राम्रो बनाउनु भएको रहेछ, हुँदैछ, व्यवस्थित चाहिँ गर्दै हुनुहुन्छ, यस्तै छ
गरेको गरेको व्यवस्थित छ, अब अझै धेरै हुन्छ।
साथीहरू। अब गरेको गरेै छ, गर्दा गर्दै पनि अब यस्तै हो होइन बुढी?
हो।
ल यता ल यस्तै छ, ल हेर्दै जानु होला। ल हेर्नुहोस् यस्तो भिडभाड छ सबैजनाको चाहिँ। अब यसरी चाहिँ यो सब यस्तो छ। ल हेर्नुहोस् यहाँ डुङ्गा सराएर छ। ल हेर्नु यहाँ, अब म चाहिँ यसो देखाउँदै जाँदैछु। यो चाहिँ शान्ति द्वीप, यो द्वीप चाहिँ यो ल हेर्नु त, यो कहिले पनि निभ्दैन, यो सधैँभरि बलिरहन्छ। यहाँ चाहिँ अब यो पैसा नफाल्नु होला, शान्ति द्वीपमा पैसा फाल्न सख्त मनाइ छ भनेर लेख्नु भएको रहेछ। ल हेर्नुहोस् यहाँ यो शान्ति द्वीप हो, यसमा चाहिँ जहिले सुकै कहिले पनि सरी सरी म यहाँ भिडियो गर्दा।
कहिले पनि
ल हेर्नु यो शान्ति द्वीप, यो कहिले पनि बन्द हुँदैन, यो चाहिँ सधैँभरि नै यस्तै बलिरहन्छ भन्ने चाहिँ छ है साथीहरू। यो कसरी चाहिँ हो, ल यस्तै छ है। ल हेर्नुहोस्, ल हजुर,
6 बजे खोले, 8 बजे तक रहना है जब पानी।
ल हेर्नुहोस्, ल बोटिङ, यहाँबाट चाहिँ बोटमा चढेर सरर यसरी चाहिँ यो अर्को मन्दिरसम्म चाहिँ जान मिल्छ। ल हेर्नु त यस्तो छ डुङ्गा सरर। ल हेर यो घुमाउने आइडिया,
उता जानु
उता जानुलाई यस्तो रहेछ यसको आइडिया।
चिरिँदैन दिन्छ।
अब उता दगुर्छ अब। ल हेर, ल ल हेर्नुहोस् यस्तो छ है। उतासम्म चाहिँ म यसरी देखाउँछु। ल हेर्नुहोस्, ल हेर्नु यस्तो छ। ल हेर्नु त उतापट्टि पनि। ल सबैजना चाहिँ यसरी आउनु भएको छ यहाँ घुम्नलाई साथीहरू। ल हेर्नुहोस्। ल साथीहरू यस्तो रहेछ है त। यो चाहिँ लुम्बिनी वर्ल्ड पिस के भनेर लेखेको छ। ल यहाँ हेर्नुहोस् है त साथीहरू, यस्तो रहेछ। ल यतापट्टिको सबै दृश्य चाहिँ म यसरी देखाउँदैछु साथीहरू, ल हेर्दै जानु होला। ल हेर्नुहोस् त यतापट्टि चाहिँ यो गेट हो है साथीहरू, यो 3 नम्बर गेट है छ। यो गेटबाट चाहिँ भित्र जाने हो यसरी।
यस्तो छ साथीहरू। ल ल यता लुम्बिनीको चाहिँ यतापट्टि चाहिँ यस्तो छ।
यताबाट चाहिँ यता भित्र टोयलेटहरूको व्यवस्था छ यतातिर साथीहरू। यस्तो छ है साथीहरू, ल हेर्दै गर्नु है त हजुरहरूले।
यता रहेछ के के हो।
यो 3 नम्बर गेटबाट चाहिँ गइसकेपछि मायादेवी मन्दिरमा गइन्छ।
ल यो चाहिँ अब
मायादेवी मन्दिर
मूर्ति माला के के चाहिन्छ नि यहाँ छन्। ल
प्रसाद माला थोरै बढा लीजिए।
प्रसादहरू जे जे चाहिन्छ उहाँहरूले चाहिँ दिनुहुन्छ। ल प्रसाद पनि पाइन्छ है, उतापट्टि छ। ल हेर्नुहोस् त यस्तो छ है। ल के के चाहिन्छ लिन सक्नुहुन्छ है हजुरहरूले चाहिँ यस्तो। हजुर होइन गाडी छ। ल
सोचेर गए मान्छे उठ्यो है।
ए उहाँ गर्दैछन्।
भियतनामकै हुन् कि। ल हेर्नुहोस्, यात्रु विश्राम स्थल रेस्ट कटेज पो रहेछ त यता त। ल हेर्नुहोस्, यस्तो रहेछ यतातिर चाहिँ नि। ल हेर्नुहोस्, ल बुद्धको चाहिँ बुद्धको यस्तो छ है। यो चाहिँ विश्राम स्थल भिक्षुहरूसँग यस्तो छ है। ल हेर्नु, के यहाँ भिडियो सिडियो बनाउनु पाइने हो कि नपाइने हो?
लोकेश्वर जाउलाखेल मोती हेर्न पाइन्छ नि, भित्र हेर्न पाइन्न त।
भिडियो पाइन्छ कि नै? लेख्थ्यो होला कि त्यही त, क्यामेरा चाहिँ गर्नु पाइन्न भन्ने हुन्थ्यो होला, पाइन्छ होला त्यही त।
नपाइने ठाउँमा त्यस्तै फोटो
हो त्यही त। ल हेर्नुहोस्, ल
बुद्धको दुई आमा
नहोला होइन।
आफ्नी आमा मायादेवी, दोस्रो आमा प्रजापति।
ए हो, यो पिपलको रुख समात्दाखेरि नि समातेर बच्चा बुद्धलाई पाएको भन्ने, जन्माएको भन्ने छ नि त। यसमा चाहिँ ट्याक्क यहाँ आउँछ एउटा टक्कसँग चाहिँ
मायादेवीको गौतम बुद्धको आमा मायादेवीको
मायादेवीलाई चाहिँ ल अनि प्रयासको आमा आशा देवीलाई चाहिँ यसो ल हेर्नुहोस्,
माता बुढा अनन्त दिवंगत।
ल ठिक छ बुढी। ल ल साथीहरू, यो पोखरी यस्तो पोखरीको बिचमा चाहिँ बुद्धको मूर्ति यस्तो रहेछ है साथीहरू। ल हेर्नु, त्यतापट्टि चाहिँ यस्तो छ, यतातिर बुद्ध विहार यस्तो छ है उतापट्टि चाहिँ। ल हेर्नु, ल यस्तै हो। मेरो बुढी चाहिँ आज मजाले घुमिछन्। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, अब चाहिँ फेरि यतातिर चाहिँ यस्तो छ।
ल जुत्ता फाल्नु पर्यो।
अब जुत्ता चप्पल चाहिँ फुकाल्नु होला। ल हेर्नुहोस्, यस्तो बुद्ध स्तूपा उता छ, त्यो त जाने ल यस्तै छ। ल है साथीहरू, ल है हामी चाहिँ क्यामेराम्यान एउटा कुनामा, फोटो खिच्ने अर्को कुनामा, अनि ल यस्तो छ त। हेर्नुहोस् त साथीहरू, ल है यस्तो छ, हेर्नुहोस् ल यो चाहिँ नि।
म जाइथिएँ।
ल हेर्नुहोस् यो मूर्ति पुरा यस्तो छ। ल हेर्नुहोस्, सुनको पुरा सुन, सुनै सुनले भरिएको।
सुनको छ।
ल हेर्नुहोस्, होइ भाइ कहाँबाट आएको?
कोहलपुरबाट।
कोहलपुरबाट। धेरैजना आएको छौ?
हजुर।
आउनुपर्छ, कहिले कहिले घुम्नुपर्छ। ल कोहलपुरबाटी
घन्टा कि घन्टी हो?
घन्टा। ल भित्र यति यस्तो घन्टी रहेछ यहाँ, घन्टी यता झुन्डा रहेछ। ल हेर्नुहोस्, यो पुरा सुनको चाहिँ झलक लगाइछन्। ल साथीहरू, ल मेरो बुढीले चाहिँ पूजा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, मन शान्ति गर्नको लागि है त।
चाँदीको मन्दिर हो। सोनेको चाँदी मिल्दैन।
यस्तो छ के अरे,
विदेशीहरू के हो?
सब विदेशीहरू अब होला नि, आफ्नो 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 चाहिँ यत्रो सर्लक्कै मान्छे बस्न खानलाई यो चाहिँ यस्तो व्यवस्था,
होला क्या
बस्न खानको लागि चाहिँ यस्तो छ।
पाइन्छ।
पाइन्छ। यस्तो छ। यो कुन कुन देशको चाहिँ हो कि मिटिङ गर्ने भन्नाले
कुन देशका किन त
होला। खै जान पाइन्छ कि छैन त? ल बुढीको दुग्रै कस्तो छ, कडा छ। कडा छ, कडा कडा छ बुढीको दुग्रै। के धौन। ल हामी चाहिँ यसरी माथि चाहिँ जाँदैछौँ के अरे साथीहरू। नपाइने भए त नो एन्ट्री हुन्थ्यो होला के, नो एन्ट्री छैन के, त्यहाँदेखि माथि नै होला। साथीहरू ल हेर्नुहोस् है यो लुम्बिनीको चाहिँ दृश्य। ल हेर्नुहोस् त यो मन्दिरहरू, यतापट्टि चाहिँ यो सब मन्दिर एरिया छ। ल म चाहिँ यसो हजुरहरूलाई चाहिँ यसो म देखाउँदैछु। ल हेर्नु यहाँ यस्तो खालको दृश्य छ। ल हेर्नु त, म चाहिँ हजुरहरूलाई यसो देखाउँदैछु। आज यो लुम्बिनी भ्रमण थियो हाम्रो चाहिँ साथीहरू। ल हेर्नु, ढाक्क लाएर यसरी चाहिँ लुम्बिनीको यो अब कुन कुन देशको मन्दिर हो भन्ने कुरो त थाहा भएन साथीहरू, तर सबै चाहिँ म यहाँबाट देखाउन चाहिँ अलिक असमर्थ भएँ साथीहरू। ल यसरी चाहिँ यतातिर यस्तो बन्दैछ। अब यो चाहिँ के हो, अब यो अब यता चाहिँ यसरी बन्दैछ साथीहरू, त्यतापट्टि त्यस्तो छ। ल हेर्नु त, ल यो सब दृश्य चाहिँ म हजुरहरूलाई चाहिँ यसो देखाउँदैछु है। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो है। ल हेर्नु यस्तो छ यतापट्टि। अनि यताको दृश्य पनि म हजुरहरूलाई देखाउँछु। एकदम यहाँ चाहिँ एकदम अहिले कन्स्ट्रक्सन फेजमै छ है त। यो चाहिँ सभा हल हुनसक्छ पक्कै पनि, यो ठुलो सभा हल होला। ल हेर्नु साथीहरू, यस्तो छ है। यतापट्टिबाट नि म यसो देखाउँछु।
यतातिर सब जङ्गल छ। अनि उता उतासम्म टाढासम्म पनि यो बन्दै गरेको बिल्डिङको उतापट्टि पनि यस्ता ठुल्ठुला छन् साथीहरू। ल हेर्नु, ल है म यसो हजुरहरूलाई चाहिँ देखाउँदैछु। ल हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ, म यति माथि एकदम यो माथि छु अहिले चाहिँ म। ल हेर्नु, यहाँ छ यो ठुलो बिल्डिङ छ, यसको नजिकबाट चाहिँ यसरी म चाहिँ हजुरहरूलाई यसो देखाउँदैछु है साथीहरू। ल हेर्नुहोस्, हजुरहरूले चाहिँ मजाले चाहिँ घरमै बसी बसी लुम्बिनीको चाहिँ दर्शन गर्न सक्नुहुनेछ हजुरहरूले साथीहरू। ल हेर्नुहोस् त, यस्तो छ यताको दृश्य। म चाहिँ यसरी हजुरहरूलाई देखाउँदैछु साथीहरू। ल हेर्नुहोस्, यस्तो छ यतापट्टि। अनि यतापट्टिको दृश्य पनि म हजुरहरूलाई देखाउँछु है त। ल हेर्नु, सब यो यस्तो छ है साथीहरू। ल हेर्नु त, कस्तो दामी बनाएका छन् है साथीहरू, यति ठुलो बिल्डिङ यस्तो छ। ल हेर्नु, त्यही त, यति राम्रो छ। ल हेर्नु त, यस्तो अवस्था छ। ल यसरी चाहिँ म सब हजुरहरूलाई चाहिँ देखाउँदैछु यताको दृश्य।
त्यहाँ कहाँ बन्दैछ? त्यहाँ बन्द रहेछ।
कहाँ? त्यता नि के बन्दैछ, अब उता नि के बन्दैछ, अब बनाउँदैछन् यता यता नि टाढासम्म हजुरहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो यसरी चाहिँ म हजुरहरूलाई चाहिँ यसो यताको सब दृश्य चाहिँ म देखाउँदैछु है त साथीहरू। लुम्बिनी गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी, हाम्रो लुम्बिनी रूपन्देहीको चाहिँ लुम्बिनीमा चाहिँ यस्तो छ है साथीहरू। ल हेर्न त, यसरी चाहिँ सब यस्तो खालको दृश्यहरू हजुरहरूलाई चाहिँ म देखाउँदैछु। उता टाढा टाढासम्म पनि, ल हेर्नु, उता उतासम्म पनि यस्तो दृश्य छ है त साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। ल हेर्दै जानुहोला है त। म चाहिँ आज के के देखाउँछु। यता तल यस्तो छ। ल हेर्नु, यता तलतिर चाहिँ चारैतिर यस्ता बिल्डिङहरू छन्। ल हेर्नुहोस्, यस्तो छ, दामी छ है, दामी दामी यताको दृश्य सब म चाहिँ हजुरहरूलाई यो सब म चाहिँ आज यसरी चाहिँ म देखाउँदै जाँदैछु है साथीहरू। ल हेर्नु होला, आज चाहिँ म यो लुम्बिनीदेखि चाहिँ विश्व शान्तिको चाहिँ बुद्धको चाहिँ जन्मस्थान लुम्बिनीदेखि चाहिँ म आज हजुरहरूलाई यसरी चाहिँ म देखाउँदैछु है त साथीहरू। ल अब अरू पनि म के के हुन्छन् म देखाउँदै जानेछु है त। अहिलेलाई चाहिँ म फेरि कन्टिन्यू भ्लगमा चाहिँ आउनेछु है त। ल by.
Time in order to be able to complete their meal before midday. So if you're a lay person attending the event, please join the lunch downstairs and do not go upstairs to the lunch for the visiting monastics. Thank you so much.
师兄们，不好意思，请各位师兄知晓，3楼的图书馆区餐厅请为来访的出家僧众准备，请各位居士、各位法友在
के न के सबरी पढ्ने हेर न।